घिउ बन्नु लागेछ। घिउ तयार भयो। त मैले अस्तिदेखि थन्क्याइरहेको थिएँ, अब त चाहिँदैन होला भनेको। देख्न सक्नुहुन्छ यो कार्तिकै मौसम हो त साथीहरू, मङ्सिर लाग्न आँटिसक्यो।
अब थोक्पा खाउँ भनेर।
थोक्पा केमा हो?
अँ, चाउमिन।
सिकुटी हो त्यो? होइन, हलुवा भएछ, बिरयानी।
राम्रो राम्रो आएको त फेरि के भयो?
मारौँ न।
हलुवा मिठै भएछ,
आज खै यो कुन स्वादको हो? असलमा हो भने के हुनेछ?
मिठै रहेछ। चाहे
कसमी गर्छु मैले, कसमी गर्छु मैले।
धेरै धेरै ठुल्ठुलो छ होइन, तर वेट चाहिँ 4 केजी 5 केजी त्यस्तै भएको छ। हेलो साथीहरू, गुड मर्निङ। के छ तपाईँहरूको खबर? म चाहिँ यहाँ बिहान उठेर मही पार्दैछु है। पुरा पानी परेछ बाहिर चाहिँ, यति धेरै पानी परिरहेछ। पनि मही पार्दैछु म चाहिँ धमाधम बिहानै। अब घिउ बन्नु लागेछ। ल साथीहरू, घिउ तयार भयो, घिउ तयार भयो। बिहान बिहान लोकल भैँसीको लोकल घिउ है साथीहरू, रेडी भयो टक्कसँगले। के साह्रो पानी परेको परेकै गर्छ त, पानी परेको परेको छ यतातिर है, रातभरि दिनभरि।
घर त इन्डिया त आउँदैछ, घर घरै उचाल्ने त्यस्ता भने केही पनि नराखेर आउँदैछ खानाहरू त।
आज कसरी अफिस जाने हो थाहा छैन, दिमाग खराब भयो, ड्युटी जानु गाह्रो पर्ने भयो आज। मग छैन त्यहाँ, अब टक्क तातो पानी खाने। पानी परेको परेको छ, कसरी ड्युटी जाने हो थाहा छैन आज।
पाउने पानी
कसरी जानु हो यस्तोमा ड्युटी, आज गाह्रो पर्ने भयो।
नगई।
नगई नहुने, छोडै बिरालो, म बस्छु यहाँ। बाघ छोड, त्यो ढाडमा बस्थ्यौ।
राईको छोरो परेको रहेछ यसो।
मजाले दिन्थ्यौ।
त्यति हो कि कति दिनको हो यो?
थोरै छ है धेरै। 9 8-9 दिन भयो कि कति भयो?
नौनि घिउ तयार भयो।
9 दिन जतिको जस्तो लाग्यो।
टन्न त्यति भयो,
एक कुरो एक कुरो लाग्छ।
चिप्लेर त्यही नै लडिजाला।
के
ल साथीहरू, देख्न सक्नुहुन्छ पानी रहने केही चाटखाट छैन, झन् झन् बढेछन्। यो धान काट्ने बेलामा धान पनि यसपालि राम्रोसँग खान नदिने भयो। देख्न सक्नुहुन्छ पानी एकदम परिरहेछ।
अनि म चाहिँ अब टक्क हातमुख धोएँ। अब के गर्नु, पानी पऱ्यो भनेर पनि हुँदैन, अब ड्युटी त लाग्नु पऱ्यो। यस्तो छ साथीहरू, गाह्रो छ गाउँमा। अलिक टाढो ड्युटी पऱ्यो, नत्र त ठिकै हुन्थ्यो। अलिक टाढो परेर चाहिँ अलिकति गाह्रो हुने भयो, तर पनि केही छैन। अब बाइकमा बिस्तारै निस्किन्छु म पनि। बर जाडो भइरहेछ, एकदम धेरै जाडो हुन्छ फेरि माथि खिरीमा भन्ने ठाउँमा चाहिँ। त्यो म जुन काम गर्ने ठाउँ छ त्यो यति धेरै जाडो हुन्छ होइन। ल अब म पनि रेडी भएर निस्किन्छु, अहिले ढिलो हुन्छ, बिस्तारै जाने हो आनन्दले। हिँडेर जाँदा 2-3 घन्टा लाग्छ, बाइकमा जाँदा 45 मिनट लाग्थ्यो, आज त 1 घन्टै लाग्ने भयो। ल अब रेडी हुन्छ। कार्तिकमा पनि साउन भदौ जस्तो मौसम छ, धान पाकेर लटरम्म भएछ, काट्न पनि सकेको छैन, गाह्रो छ साथीहरू। कार्तिक मङ्सिर लाग्न आँटिसक्यो, यसरी पानी रातिदेखि ननस्टप पर्या परेछ, रोकिने चाँडखाँट छैन। ए देख्न सक्नुहुन्छ धान पाकेको सबै बोटेमा कुहिने भयो। अनि म चाहिँ लागेको ड्युटी। रेनकोट त मैले थन्काइसकिरहेको थिएँ, रेनकोट त मैले अस्तिदेखि थन्काइरहेको थिएँ, अब त चाहिँदैन होला भनेको के नचाहिने, रेनकोट बिना त नहुने रहेछ साथीहरू। अब हिजो बेलुकादेखि ननस्टप पानी परेको, रोकिने छाँटकाट केही पनि छैन, यस्तै छ है। अब के गर्नु, ड्युटी नगए पनि नहुने, जानै पर्यो। सरकारको नुन खाएपछि नुनको सोझो त गर्नु पर्यो होइन साथीहरू। ल लाग्यो, अब तपाईँहरूसँग भरे एकचोटि फर्किँदा भेटौँला। बाटो कस्तो छ के छ थाहा छैन। भर्खर खाना खाएर हिँडेको, उकालो हिँड्न पनि गाह्रो भयो। अनि वस्तुलाई घाँसहरू सबैभन्दा गाह्रो चाहिँ वस्तुलाई घाँसहरू काट्नकै पानी झरीमा काट्न सकिन्न। ल त्यही हो, भरे एकैचोटि घरमा फर्केपछि भेट्नेवाला छौँ है त। ल साथीहरू, ल फाइनली साथीहरू 6 बज्नलाई 15 मिनट 10-15 मिनट बाँकी छ। अनि म चाहिँ घर भर्खर बाइक राखेर झर्दैछु। अनि मौसम देख्न सक्नुहुन्छ, यो कार्तिकै मौसम हो त साथीहरू, मङ्सिर लाग्न आँटिसक्यो। हाम्रोतिरको मौसम चाहिँ यस्तो छ है, सबै धानहरू चाहिँ अलिअलि भएको धान पनि सकियो। यहाँ गोरुको बिजोग भइरहेछ, वस्तुहरूको पनि वस्तुहरूको बिजोग भइरहेछ यिनीहरूलाई। गाह्रो छ साथीहरू, बल्ल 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 घर आइपुग्यो। यस्तो चिप्लो छैन बाटो, पानी एकछिन रोकिने कुरा छैन। बिहान जाँदाखेरि एक सर सट्ट भिजेको थियो, दिनभरि हिटर तापेर अलिक सुकेको थियो, फेरि आउँदा त्यस्तै भयो। अब घर जान्छु, घरमा पनि आमा र आपा मात्रै हुनुहुन्छ, के गर्नु हुँदैछ। हाम्रोतिरको मौसम चाहिँ यस्तो छ हौ, यस्तो छ है साथीहरू, झिलझिली अलिअलि देखिरहेछ हाम्रो घरमा। के पाएको मिठो मिठो बास्ना आयो त,
आज थोक्पा खाउँ भनेर।
थोक्पा केमा हौ?
अँ चाउमिन।
सिकुटी हो त्यो?
सुकुरी। अँ
ल सिकुटी खानु म?
खाउँ आज त। यस्तै खाउँदा म त गएको हो पानीझरीमा।
ल
ऊ बाउ पनि पुगेर आएको अहिले। मेरो बुवा घाँस बाउको भाडा गयो। मिठो मिठो बनाएको आज खान्छ नि। यस्तो खानु भएन क्या, कस्तो खाउँ पो लाग्यो आज पानी परेको बेला त।
ल ल म लुगा फेरेर आउनु पर्यो।
उठेर राखेँ यी माथि तातेको थियो नि।
चाउमिन त आमाले त लिटो बनाउनु भयो।
र त आज त के भयो भयो
ढेँडो हुन्छ।
कस्तो
लिटो होइन यो त, के रे
क्या हो यो मोमो
होइन, हलुवा भएछ।
होइन? कस्तो मैले सटक्कै बनाएर राखेको थिएँ नि, अनि पाना लाउनु भएँ, बाउले उयो भनेर कराउनु थाल्यो।
हलुवा हलुवा चाउमिन,
ल अब खाउँ,
अब अरू मिसाउनु पर्छ, भइहाल्छ नि।
के भयो
त्यसलाई रस
अब खाउँ।
हलुवा चाउमिन खाउँ न त, अब कस्तो बनाउनु हो?
त्यो त मिठो छ नि हौ। यस्तो
मिठो त मिठो हलुवा भएछ नि त।
यस्तो बनाएछु र आज मैले। हाँसेर नलाग्न कस्तो बनाएको छु मैले यस्तै।
ल यो त ऊ पकाए जस्तै भएछ, के भन्छ बिरयानी।
राम्रो राम्रो आएको त फेरि के भयो
मानौ न कस्तो त बिर्सिनु, ए बुद्धि पनि आएन मेरो।
ल चाउमिन बिरयानी
यस्तो खानुपर्छ,
हलुवा मिठो भएछ।
आज? खै कुन स्वादको
कसो हुन्छ र खाउँ खानुपर्छ।
यता हुन्छ साउनी हो, साउनीले त
पसलमा हो भने के हुनेछ?
मिठै रहेछ। चाहे
कस्तो बनाउँछु मैले।
गर्छु मैले। तर मिठो त मिठो, कता भयो कता। उसिन्दा उसिन्दा गरे सिरकुटी।
ल साथीहरू, खाना त होइन, चाउमिन खाइयो। आमाले चाउमिन बनाउनु भएको रहेछ, चाउमिन पनि खाइयो। चाउमिन खाएर टक्क मैले कुखुरा चारो पानी गरिदिएँ। चारो त गर्नु पर्दैन, अहिले पानी मात्रै गर्ने हो, चारो त खानै छोड्यो। हेर्नु न कुखुरा चाहिँ यति धेरै धेरै ठुल्ठुलो छ होइन, तर वेट चाहिँ 4 केजी 5 केजी त्यस्तै भएको छ। 6 केजी 7 केजीको थियो अस्तिसम्म चाहिँ। अहिले अब यिनीहरूले चारो कम खान्छ क्या, जति ठुलो भयो त्यति चारो कम खान्छ, अनि मासु चाहिँ धेरै हुन्छ, वेट चाहिँ कम हुन्छ। अब 8वटा बाँकी छ। मौकाको फाइदा उठाउनु होला है साथीहरू, मौकाको फाइदा उठाउनु होला। चाँडो चाँडो आउनुहोस् अनि लगेर जानुहोस्। मासु धेरै छ, वेट कम छ। अब 8वटा छ। अनि ल त्यही साथीहरू, अब म सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ पानी रहिरहेछ, भोलि पनि पानी पर्ने होला, के हुन्छ कस्तो हुन्छ थाहा हुँदैन। मौसम बिग्रेर तनाव छ, धान काट्ने बेलामा यस्तो छ मौसम। अब फेरि भोलि पनि अफिस जानु पऱ्यो, भोलि त फ्राइडे हो, अनि पर्सि स्याटरडे के के हुन्छ त्यही हो। अब कन्टिन्यू भिडियो चाहिँ ल्याउनु पाएको छैन, अनि त्यही हो, भिडियो चाहिँ आउँछ। सपोर्ट चाहिँ गरिदिनु होला, माया गरिदिनु होला, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होस्। एकचोटि हेर्नु होला, सब्सक्राइबको बटन रातो छ कि त्यहाँ सब्सक्राइब अलमा सेट गर्नु भएको छ कि छैन गएर हेरिदिनुहोस् है त। सबैजनालाई good night, have a sweet dream. अर्को भिडियोमा भेट्छौँ। स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्, मस्त रहनुहोस् है त। Bye bye, see you next vlog.